धन्यवाद हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको लागि। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनमा गई अल नोटिफिकेसन बटन अन गर्नुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईलाई थाहा पाउनुहुनेछ। धन्यवाद। मत्तीको पुस्तक 27 अध्यायको 46 पदमा तपाईले हेर्नुभयो भने त्यहाँनिर प्रभु येशू कष्टको घुड्कोको स्वरले कराउनु भएको छ। त्यति बेला पाप र परमेश्वरको सम्बन्ध थिएन। प्रभु येशूलाई थाहा थियो हामीलाई जन्म दिने बाउ आमासँग केही समय टाढा बस्दा पनि हामीलाई कस्तो हुन्छ। तर त्यो समय प्रभु येशू स्वर्गीय वैभव त्यागेर आउनुभएको थियो मानिसको रूपमा। एकजनाले मत्ती 27:46 पद पढिदिनुहोस् त।
3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनुभयो, इलोइ इलोइ लामा सबखथनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ?
आमेन। त्यति बेला उहाँले महसुस गर्दै हुनुहुन्थ्यो, मेरो र पिताको सम्बन्ध अहिले यति बेला छैन, उहाँले मलाई त्याग्नु भयो जस्तै भएको छ। सारा संसारको बोझ उहाँले बोक्दै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, इलोइ इलोइ लामा अब सबखतनी, हे मेरो परमेश्वर पिता, मलाई किन तपाईँले त्याग्दै हुनुहुन्छ भनेर। किन त्याग्नु? किनभने पवित्र परमेश्वर र पाप बीचको कुनै सम्बन्ध हुँदैन प्रिय। मत्ती 27:1 र 2 अनुसार जब बिहान हुन्छ येशूले भन्नुभयो मत्ती 27:46 अब सब सकिएको छ। मलाई जहाँसम्म लाग्छ आज हामी जिउँदै गर्दाखेरिको जिन्दगी नभन्नुहोस् म अभावमा छु भनेर। प्रशस्तताको जीवनले तपाईँलाई घेरिराखेको छ। येशूले भन्नुहुन्छ अब मानिस जातिले जिउने जिन्दगी अभावदेखि सकिएको छ। उहाँले जब हेर्नुभयो नि सब सिद्धिएको देख्नुभयो। कसैले सोच्दै हुनुहुन्छ होला मेरो जिन्दगी आज यति नै अन्तिम हो। आज म त्यो व्यक्तिलाई भन्छु तपाईँको जिन्दगी आज यहाँदेखिबाट सुरु हुनेछ। यो जिन्दगीलाई सानो नसोच्नुहोस्। आज तपाईँ जुन उपस्थितिमा हुनुहुन्छ यो सम्बन्धले नि स्वर्गमा तपाईँ म व्यक्तिगत रूपमा चिनिएको छैनौँ, मात्र प्रभु येशूको रगतद्वारा लतपत्तिएर हामी ख्रिस्टको अस्तित्वमा बन्नेर चिनेका छौँ। यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्र प्रिय पुत्र दिनुभयो भनेर। प्रभु येशू आजभन्दा 2021 वर्ष अगाडि यो संसारको जमिनमा सानो बिउको रूपमा रोपिनु भयो। त्योभन्दा अगाडि क्रिस्चियनिटी भनेर चिनिएको थिएन, मात्र यहोवा परमेश्वर यसरी चिनिन्थ्यो। आज त्यो नाउँदेखि परमप्रभुको पुत्र प्रभु येशूले आफ्नो नाउँसँग हामीलाई जोड्नुभयो। किन? उहाँले भन्नुहुन्छ म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ। अनि आँपको हाँगा आँपको बोटलाई फर्सीको लहरो भन्न मिल्दैन, त्यो आँपको बोट नै भनिन्छ। त्यसै गरी प्रभु येशू दाखको बोट हो भने, ख्रिस्ट दाखको बोट हो भने हामी क्रिस्चियन हौ।
अनि तपाईँको गरिबी, तपाईँको रोग, तपाईँको श्राप सबै सकिएको छ आजको दिनबाट। विश्वास गर्नुहोस्। आज तपाईँ जमिनमा हुनुहुन्छ नि, यो स्थानमा हुनुहुन्छ नि, तपाईँ परिवारको लागि भनेर सोच्नु भएको छ भने आजबाट त्यो सोच्न छोडेर मात्र मेरो लागि भनेर सोच्नुहोस्, तपाईँ परिवर्तन हुनुहुन्छ। हामी सक्दैनौँ सबैको लागि सोच्न, तर हाम्रो लागि सबैको लागि सोच्ने, मेरो परिवार इभन मेरो पछिको पुस्तालाईसम्म सोच्ने चाहिँ परमप्रभुले दिइसक्नु भएको छ आजभन्दा 2021 वर्ष अगाडि, जो ख्रिस्ट हो। आमेन। हामी मानिस जातिको मायाले हेर्छौँ, त्यस कारणले गर्दा ऊ पनि मेरो, त्यो पनि मेरो, फलाना पनि मेरो, तिलाना पनि मेरो, यस्तो नि मेरो, त्यस्तो नि मेरो, अब छोडिदिनुहोस् भन्नलाई। हामी जे गर्छौँ आफ्नो निम्ति गरौँ। नजिकको साथीलाई भन्नुहोस्, तपाईँ जे गर्दै हुनुहुन्छ तपाईँकै निम्ति गर्नुहोस् भनेर। यशायाको पुस्तक 53 अध्यायको 5 पद र 6 पदमा, तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा चाहिँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ, तर परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ भन्नुहुन्छ। तपाईँ हिजो अस्ति आफूलाई बोल्दै गर्दाखेरि तपाईँले भन्नुहुन्थ्यो म धर्मी। के कारणले धर्मी? परमप्रभुले हाम्रो अधर्म ख्रिस्टमाथि हालिदिएको कारणले गर्दा हामी अब ख्रिस्टको अस्तित्व हामीमा भएको कारणले गर्दाखेरि हामी धर्मी भनेर बोल्न सक्छौँ। यही हो कारण। अनि अर्को कुरो, ख्रिस्ट येशू मर्नको कारण चाहिँ अर्को पनि छ। मरेर किन चिहानभित्र जानु पर्यो? तपाईँले पाउनुहुन्छ पहिलो पत्रुस 3 अध्यायको 17 देखि 21 पद, जो ख्रिस्ट आउनुभन्दा अगाडि नै मरिसकेका मानिसहरू थिए, तिनीहरूले पनि न्याय पाउनुपर्छ भनेर ख्रिस्ट मरेको व्यक्तिहरूको जुन आत्मा विश्राममा थियो, तिनीहरू आत्मालाई पनि उहाँले सुसमाचार प्रचार गर्नुभएको छ। त्यसको खातिर पनि ख्रिस्ट मर्नै पर्ने थियो। तर यो संसारमा एउटा कुरा यस्तो थियो, ख्रिस्ट मर्न भनेर आउँदै हुनुहुन्थ्यो, जसलाई अर्को कुरोले चाहिँ मार्न खोज्दै थियो। त्यो हो संसारको अन्धकारको शक्ति दियाबोलस। पहिलो पत्रुस 3 को 17 देखि 21 सम्म, म धेरै पढ्दिनँ, 20 पदलाई पढ्छु। यसमा तपाईँहरूले अरू चाहिँ आफै लेख्नुहोस्, टिप्नुहोस् र घरमा गएर तपाईँहरूले पढ्नुहोस्। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्। जुन आत्मा, कुन आत्मा भन्दै थिएँ मैले? जो ख्रिस्ट आउनुभन्दा अगाडि नै मरिसकेका व्यक्तिहरू। जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिनु भएको थियो, त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्रै बाँचे रे। त्यसो भए त्यो जल प्रलयबाट मरेको व्यक्तिहरूको निम्ति पनि ख्रिस्ट आउनु भएको छ। कति महान हुनुहुन्छ। अनि मैले अघि भने नि, मैले अरूको लागि म सोच्न सक्दिनँ, मैले सोचेँ भने पनि केही गर्नै सक्दिनँ, तर सबैको लागि गर्ने र सोच्ने चाहिँ ख्रिस्ट मात्रै हुनुहुन्छ। आज हाम्रो छोराछोरी सानो छ, उनीहरूको लागि हामी धेरै कुराहरू सोध्छौँ। जब विवाह गरेर जान्छन् उनीहरूको लागि हामी सोच्न छोडिदिन्छौँ। किन? हाम्रो वास्ता र फिकिर एक समय थियो, हामीले गऱ्यौँ, तर जब उनीहरू विवाह गरेर जान्छन् अथवा पति पत्नीमा एकबाट दुई हुन थाल्छन्, उनीहरूको कुरा चाहिँ हामीबाट धेरै टाढा भएर जान्छ।
संसारको रीति यस्तो छ, तर प्रभु येशूले कहिले पनि त्यस्तो गर्नु भएन। उहाँले हिजोकोलाई, आजकोलाई र भोलिकोलाई पनि सबैको लागि सोच्नुभयो र आउनुभयो। येशूको कोर्राको चोटले म निको भएको छु भन्नुहुन्छ। यसलाई गहिरेर तपाईँले हेर्नुभयो भने नि तपाईँको रोग केही पनि होइन जस्तो लाग्छ, मेरो रोग केही पनि होइन जस्तो लाग्छ। तपाईँहरूले कोर्रा देख्नुभएको छ कि छैन? फेरि पास्टर बा तपाईँले देख्नुभयो भनेर सोध्नु होला। मैले पनि देखेको छुइनँ, मैले गुगलमा सर्च गरेर हेर्थेँ, जहाँ चाहिँ सिसा र धारिलो फलामको टुक्राहरू छालाको लबेदामा बाँधिन्थ्यो, जो हान्दाखेरि फुस्केर नजाओस् भनेर। जब मान्छेलाई हान्दाखेरि नि लामो डोरीले हान्यो भने 3-4 फनको बेरिन्थ्यो, त्यस्तै त्यो कोर्रा त्यसरी बेरिन्थ्यो। प्रभु येशूलाई हान्दाखेरि नि त्यो कोर्रा त्यसरी बेरिन्थ्यो। अनि 2-3 जना भएर त्यो डोरी तान्दाखेरि मासुको चौटा बुरुर उछिटेर जान्थ्यो प्रिय। अनि त्यो सहन सक्नुहुन्न थियो उहाँले, धेरै कठिन परिराखेको थियो। त्यति बेला भन्दा अगाडि नै प्रभु येशूले यो दृश्य देख्नु भएको हो। त्यस भएर उहाँले आफ्नो पितासँग एकचोटि बिन्ती पनि गर्नुभयो, हे पिता, सर्वोच्चको मालिक हुनुहुन्छ तपाईँ, यदि हुन सक्छ भने मेरो इच्छाद्वारा होइन, तपाईँकै इच्छाबाट यो दुःखको कचौरा मबाट हटाइदिनुहोस्, तर पनि महिमा चाहिँ तपाईँकै होस् भनेर प्रभु येशूले एकचोटि प्रार्थना गर्नुभयो। कस्तो दुःखको कचौरा थियो होला, याद गर्नुहोस् त। तपाईँ र मलाई 103 को ज्वरो आयो भने हामी ओछ्यानदेखि उठ्न सक्दैनौँ, त्यो हाम्रै शरीरमा भएको रोग हो। तर प्रभु येशूले यो सारा संसारको रोग उठाइ लानुपर्ने थियो। त्यो निल्नलाई यति गाह्रो थियो नि। त्यसकारणले यो ठाउँबाट जब तपाईँले हेर्नुहुन्छ, तपाईँ निको हुनुहुन्छ एकैछिनमा। अनि तपाईँको मुखबाट निस्केको येशूको कोर्राको चोटले म निको भएँ भन्ने शब्द महिमित भएर तपाईँलाई निको पार्नुहुन्छ उहाँले। आमेन। हामी यो संसारमा जिउँदै गर्दा पनि हामीमा ख्रीष्टको छवि देख्नुपर्छ। यदि तपाईँले अरूको लागि जिउनुहुन्छ भने तपाईँमा ख्रीष्टको छवि देखिन्न प्रिय। तपाईँ ख्रीष्टको लागि जिउनुहोस् मात्र र आफ्नो लागि जिउनुहोस्, तपाईँमा ख्रीष्टको छवि डेफिनेटली देखिन्छ। प्रभु येशू मृत्युबाट बौरिनु भएको दिनलाई इस्टर सन्डे भन्छ। यो समय प्रभु येशू चिहानभित्र हुनुहुन्छ। तपाईँको रोग, गरिबी, श्राप, बिमार सम्पूर्ण कुरो प्रभु येशूले यो समय पातालतिर दबाउँदै हेर्दै हुनुहुन्छ। अब कहाँबाट निस्केर आउँछस् त, सक्दैनस् भने आफ्नो पैतलाले कुल्चँदै हुनुहुन्छ। रोगी मानिसले गर्वको साथले भन्नुपर्छ, म येशूमा निको भएको छु भनेर। जब भन्नुहुन्छ नि, तपाईँ निको हुनुहुन्छ। गरिबीले भन्नुपर्छ, म येशूको गरिबीबाट म प्रशस्तताको धनी बनेको छु भनेर। तपाईँ डेफिनेटली धनी हुनुहुन्छ। प्रभु येशू मर्नुभयो ताकि हामीलाई जीवित राख्नको लागि। प्रभु येशू गाडिनुभयो हामी माथि उचालिन सकौँ भनेर। प्रभु येशूले कोर्राको चोट खानुभयो हाम्रो संसारमा यो दुःख कष्टको जीवन नहोस् भनेर। मद्वारा बाहेक पिताका कोही पनि आउन सक्दैन। यदि तपाईँ स्वर्गीय स्थानको छोराछोरी हुनुहुन्छ अनि त्यसपछि लुका 6 अध्यायको 10 पद अनुसार स्वर्गको राज्य यस संसारमा तपाईँले देख्न चाहनुहुन्छ भने नि आज यो टर्निङ पोइन्ट हो। तपाईँहरू त्यो सम्बन्धमा फेरि फर्केर आउनुहोस्। एकजना लास्टै चतुरे चलाक के, अनि त्यो व्यक्ति सबैको मुखियाको घर अगाडि बस्दो रहेछ गाउँमा। त्यही गाउँमा जब मुखियाको गाउँमा बस्दा मुखिया घोडा चढेर पुरा दारी मिलाउँदै हिँडेको देख्थ्यो अरे। एक दिन म योभन्दा असल घोडा चढ्छु र यसले चढेको भन्दा यसको भन्दा ठुलो घर बनाउँछु भनेर त्यो सोच्दै गर्दा आजभन्दा भोलिभन्दा उसको जिन्दगी दिन प्रतिदिन उमेर बढ्दै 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 जान्छ। अनि उसको विवाह गर्ने बेला हुन्छ र केटी खोज्न भनेर ऊ सहरतिर पस्छ, गाउँतिर, अर्को गाउँतिर। हिँड्दै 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 गर्दाखेरि रात पर्न लाग्यो। जङ्गलको बाटो कहिले सकिँदैन। राति हिँड्दै थियो, त्यो जङ्गलमा साह्रो भालुको चाहिँ साह्रो डर थियो अरे। त्योभन्दा अगाडि एकजना धनी व्यक्तिलाई उसले भेट्छ। अनि भेट्दाखेरि के भन्छ, कता हिँड्नुभयो, तपाईँलाई त मैले चिने जस्तो लाग्छ भनेर त्यो चतुरे व्यक्तिले सोध्छ। उसले भन्छ, म गोरु किन्न हिँडेको। त्यसो भएदेखि त गोरु किन्न के तपाईँ गोरु किन्न हिँड्नुभएको भएदेखि तपाईँ जस्तो महान व्यक्तिलाई म छँदा छँदै किन दुःख दिनु, कतिसम्मको गोरु तपाईँले किन्न चाहनु भएको छ भनेर उसले सोध्छ। सोद्धाखेरि त्यही हो, हलको 120 रुपियाँ समथिङ त्यस्तै भन्छ उसले। ठिक छ, त्यो पैसा मलाई दिनुहोस्, म गोरु लिएर आउँछु, तपाईँ घर फर्किनुहोस्। अनि ऊ घरतिर फर्किन्छ, 120 रुपियाँ दिन्छ त्यो व्यक्तिलाई र त्यो चतुरे आफ्नो बाटोतिर गन्तव्यतिर लम्किराखेको हुन्छ। हिँड्दा हिँड्दा रुखको फेदमुनि गएर बास बस्छ। भोलिपल्ट बिहान एकजना किसान एउटा सेतो गोरु र एउटा खैरो गोरु जोतिराखेको बारीमा देख्छ। त्यहाँ नजिकै गएर भन्छ, तपाईँको यो नसुहाउँदो जोडी गोरु किन जोतिराख्नु भएको भनेर। उसले जवाब दिन्छ, यो साल यस्तै नै भयो, अर्को साल चाहिँ म किनेर लिएर आउँछु, यसलाई जोडी मिल्दो। ठिकै छ, मसँग उपाय छ, तपाईँको खैरो गोरुलाई पनि म सेतो बनाइदिन्छु, तर मलाई पैसा दिनुपर्छ। कति लिन्छौ त भन्दाखेरि मलाई 50 पैसा दिए पुग्छ भनेर भन्छ। ठिक छ, बनाइदियो भन्दाखेरि उसले यस्तो हेर्छ, भित्तामा भित्ताको माटो कमेरे माटो देख्छ र गोरुको जिउमा ल्याएर दलिदिन्छ। एकछिनपछि घाम चर्किन्छ, त्यो घाम चर्किएको कारणले गर्दा गोरुको जिउ सेतै देखिन्छ। मलाई 50 पैसा दिनुहोस् मेरो जेला भनेर भन्छ। जब किसानले भन्छ कि मसँग त्यो 50 पैसा छैन, घर जानुपर्छ, मेरो घर माथि डाँडामा छ, यति म जोतिसक्छु अनि तिमीलाई लिएर जान्छु भनेर भन्छ। अनि त्यो फटा त हो चतुरे, मलाई फुर्सद छैन, तपाईँको यत्रो जमिन जोतिन्जेल बरु म डाँडामा उक्लिन्छु, तपाईँको श्रीमतीलाई यता हेर भन्छु र तपाईँले श्रीमतीले सोद्धाखेरि हो भन्दै भइहाल्यो नि भनौँ, हुन्छ त नि, जा मेरो घरमा गएर भन अनि मेरो श्रीमतीलाई यहाँ डाँडामा निस्कि भन। अनि उसको घरमा पुग्छ त्यो फटा व्यक्ति र म त पैसा लिन आएको भनेर भन्छ। के को भन्दा तपाईँको श्रीमानले मेरो गोरु किनेको छ भनेर भन्छ। डाँडामा आएर श्रीमतीले हेर्छ, दुइटै गोरु सेतो देख्छ, हाम्रो त एउटा खैरो थियो, हो रहेछ। गोरुको पैसा दिने हो यो मान्छेलाई भन्दाखेरि उसको श्रीमानले त्यो अरू गोरुको पैसा भन्ने चाहिँ सुनेन, दिने हो भन्दा हो हो they they भनेर सुन्छ। अनि श्रीमती फर्केर गएर कति हो भन्दाखेरि 60 रुपियाँ भनेर भनिदिन्छ। अनि उसले त्यहाँबाट 50 पैसाको ठाउँमा 60 रुपियाँ लिएर हिँड्छ। हिँड्दै थियो हिँड्दै थियो, फेरि रातिको समय जङ्गलको बाटो भालुसँग भेट हुन्छ। त्यसपछि त्यो मानिस रातभरि भालुसँग झगडा गर्दा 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 बिहान उज्यालो मिरमिरे उज्यालो हुन लागेको थियो। मिरमिरे उज्यालो हुन लागेको बेलामा त्यो बाटो त्यो गाउँको डिट्ठा साहब चाहिँ के घोडा चढेर आउँदै रहेछ। अनि त्यो ठगेको पैसा आफ्नो त्यो भालुले चिथर्दाखेरि पुरा छरीपुट्ट भएछ त्यो वरिपरि। त्यो डिट्ठाले देखेछ, ओहो यो मान्छे को रहेछ, यसलाई सहायता गर्नु पर्यो भनेर नजिकै जान्छ। नजिकै जाँदाखेरि उसले भन्छ, यहाँ वरिपरि नआउनुहोस्, किनभने मेरो भालुले सधैँ पैसा यसरी छर्थ्यो, अनि यो हराएको थियो, मैले भेटेँ, बल्ल आज यसको कन्परमा मैले समात्नु पाएको छु। तपाईँको सोच होला यो भालु लैजान्छु भनेर। त्यो धनी मानिसको मनमा पनि लोभ पसेछ। लोभ पसिसकेपछि अनि यो पैसा सबै तेरै भालुले हगेको हो? अँ, मेरो भालुले हगेको हो। हुन्छ त नि, पक्का नि फेरि मलाई दिनुपर्छ एकछिनपछि भन्छ। हुन्छ, त्यसो भए तपाईँको लगाएको लुगा खोल्नुहोस्, म तपाईँको लुगा यता छेउमा राखिदिन्छु, यो अब च्यात्या लुगा यसै च्यातिन्छ उसै च्यातिन्छ, तपाईँ यो लगाएर भालुको कान समात्नुहोस् भनेर। बाठो रहेछ चतुरे, डिट्ठाको नयाँ लुगा लगायो, त्यो छर्रेको पैसा पनि जब त्यो डिट्ठाले चाहिँ के गर्छ, भालुको कान समात्छ, त्यो ठगेर लिएको 60 रुपियाँ पनि त्यो छरिया थियो। अनि त्यसपछि उसले बटुल्छ र अनि घोडामाथि चढ्छ, भन्छ समाति राख्नुहोस् बलियोसँगले, फुत्क्यो भने तपाईँको ज्यान जान्छ, पैसा दिँदैन, मेरो थियो छरियो, अब म घोडामाथि आएँ, म चाहिँ लागेँ बाई भनेर। आज हाम्रो विश्वासको जिन्दगी त्यस्तै नै भएको छ। प्रभु येशूले गरिबी दबाउनु भयो, रोग बिमार दबाउनु भयो। हामी बुझ्दैनौँ, क्षणिकको लागि जस्तो मात्रै गर्छौँ। होइन नि प्रिय, त्यो यदि भालुको कान छोड्यो भने नि भालुले निल्छ नै निल्छ। यदि प्रभु येशू हाम्रो जिन्दगीमा छैन भने नि शैतानले त्यो जिन्दगी तहस नहस गर्छ नै गर्छ। प्रिय, त्यस कारणले आफ्नो हृदयलाई परिवर्तन गर्नुहोस्। यो टर्निङ पोइन्ट हो। अन्त्यमा त्यो मानिस जाँदै गर्दाखेरि अब त्यो डिट्ठाको घोडा चढेर जाँदै थियो त्यो व्यक्ति पल्लो गाउँको मुखियाको घरमा पुग्न लागेको थियो। मुखिया आउँदै रहेछ उताबाट घोडा चढेर। अनि उसले त्यो घोडा भोकायो होला भनेर पसलमा चाहिँ के गरेको थियो, 25 रुपियाँको दाना पानी किनेर त्यो खुवाउँदै गर्दाखेरि मुखिया आउँदा मुखियालाई देख्ने बित्तिकै अब घोडा एक्सचेन्ज गर्ने सोच पसेछ उसको मनमा। यो घोडा चढेर गएँ भने त्यसो कता हो गाउँ थाहा छैन, मानिसले देख्यो भने फलानुको घोडा भन्छ। त्यसपछि त्यो मानिसले आफ्नो बुद्धि लगाएर के गरेछ थाहा छ? बाँकी बसेको त्यो 60 रुपियाँमा 25 रुपियाँको दाना किन्यो, 35 रुपियाँ चाहिँ 20 रुपियाँ चाहिँ त्यो घोडाको लितीमा खुट्टाले कुल्चिदिएछ र 20 रुपियाँ चाहिँ पुच्छर मुनि च्यापेर राखिदिएछ, के 15 रुपियाँ चाहिँ। अनि त्यो उताको पल्लो गाउँको मुखिया घोडा चढेर आउँदाखेरि यस्तो हेर्छ, त्यो लितीमा पैसा झरिराखेको देख्छ। अनि के तेरो ओइ तेरो पैसा खसेछ नि भन्दाखेरि उसले भन्छ खसेको होइन, यसले मलाई दिनको 35 रुपियाँ दिन्छ भनेर भन्छ। 20 रुपियाँ दिइसक्यो, अब 15 रुपियाँ दिन बाँकी छ भनेर भन्छ। मुखियाले यस्तो हेर्छ, पुच्छरमा च्यापिराख्यो, त्यो पुच्छर हल्ला फेरि त्यो 15 रुपियाँ पनि फ्याट्ट झर्छ। ओहो, यो घोडा त मेरो बनाउनु पर्यो भनेर। के भयो मुखिया साहब भन्दाखेरि, साँच्चै तैँले साँचो कुरा भनेको होस्? हो, यी 20 रुपियाँ अघि दियो, 15 रुपियाँ अहिले दियो, 35 रुपियाँ दिइहाल्यो, दिनको दिन्छ। त्यति बेला 35 रुपियाँ भनेको ठुलो पैसा थियो। मुखियाको मनमा नै लोभ जागेर आउँछ, यो घोडा चाहिँ म जसरी लिन्छु, मेरो घोडा लिएर जा, यो घोडा छोडिदियो भन्दाखेरि यो घोडा मैले 5000मा किनेको, 5000 नै दिनुहुन्छ र तपाईँको घोडा पनि दिनुहुन्छ भने चाहिँ ठिकै छ, जिनतिन म्यानेज गरौँला, नत्र भने दिनको 35 रुपियाँ दिने घोडा मैले तपाईँलाई दिएँ भनेदेखि मैले के गर्ने भन्छ। मुखियाको पालो मनमा लोभ उठेको कारणले गर्दा उसले 35 रुपियाँ के अरे 5000 पनि दिन्छ, आफ्नो घोडा पनि दिइपठाउँछ। जाँदै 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 गर्दाखेरि अब आफ्नो गाउँ पुग्नलाई के छ, समुद्र तरेर पारिपट्टि जानुपर्नेछ। त्यहाँ एकजना आमा र एकजना छोरी कतिखेर त्यो माझीले नाउ लिएर आउँछ र त्यसमा चढेर हामी पारिपट्टि जाउँ भनेर बसिराखेको हुन्छ। अहिले आउला माझी आउँदैन, भरे आउला आउँदैन, तर साँझ पर्यो। अनि त्यो फटा मान्छे पुग्छ घोडा लिएर लखर लखर। अनि जाँदै गर्दाखेरि लु न बाबु हामीलाई यो नाउमा राखेर तारिदियो भन्छ। नाउ चलाउन आउँदैन मलाई, तपाईँ बुढी मान्छे हुनुहुन्छ, तपाईँको छोरीलाई चाहिँ म घोडाको पुच्छरमा समात्नु लगाएर पारी तार्छु र पछि फर्केर आएर तपाईँलाई पनि फेरि लिएर जान्छु भनेर भन्छ। ल त नि ल, तिम्रो नाम चाहिँ के हो भनेर सोधेछ। सोद्धाखेरि मेरो नाम ज्वाइँ हो भनेर भन्छ।
अब त्यो फटा व्यक्तिले घोडाको पुच्छरमा छोरीलाई समात्नु लिएर गएर लयो पारिपट्टि। अब त्यो छोरी छोडेर फर्केर बुढीलाई लिन आउला आउला भन्यो, आउँदैन, आउला भन्यो आउँदैन। साँझ पऱ्यो त्यो दिन पनि, अह फर्केर आएन। अब फटाले श्रीमती नि पायो, धन पनि कमाइहाल्यो। ऊ त्यही सोचले निस्किएको थियो। अनि जब बेलुकाको समयमा त्यहाँ मानिसहरू भेला हुन्छ, त्यो बुढी आमा छाती पिटी पिटी रोइराखेको हुन्छ। किन रोको आमा भन्दाखेरि म बर्बादै भएँ, म लुटिएँ भन्नुहुन्छ। के भयो र भन्दाखेरि मेरो छोरी लैदियो। कसले लगिदियो भने ज्वाइँले भन्छ। अब हो त। अनि आमा तपाईँ किन कराउनु भएको, किन रुनु भएको? छोरी लाने नै ज्वाइँले हो त नि। तिमीहरू कुरै बुझ्दैन, ज्वाइँले लैदिइहाल्यो नि बिहानै भने। आस्ते आस्ते सबै कुरा त्यो मानिसलाई बुढी आमाले बतायो। तर त्यो बुढी आमा नाउ तरेर पारिपट्टि जाँदाखेरि त्यो फटा मान्छेले छोरी लिएर कहाँ पुगिसकेको थियो, कति डाँडा काटिसकेको थियो। अन्त्यत उसको रहर, मनको रहर मुखियादेखिबाट लिएर त्यसरी पुरा गरेको थियो। आज हामीहरूको मनमा क्रिस्चियनिटी बनेका छौँ, तर रहर चाहिँ संसारको छ। त्यस कारणले हाम्रो विश्वासमा कमी छ प्रिय। असम्भव कुराहरू प्रभु येशूमा केही पनि छैन, केही छैन, केही छैन। सबै कुरो सम्भव छ। तपाईँ हिँड्दै गर्दाखेरि तपाईँद्वारा परमप्रभुले मिराकल गर्न चाहनुहुन्छ। तपाईँ हिँड्दै गर्दाखेरि तपाईँद्वारा परमप्रभुले अर्को मानिसलाई आशिषित बनाउन चाहनुहुन्छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, हरेक कुरालाई हाम्रो शरीर चाहिन्छ, चाहे जेसुकै गर्नलाई होस्। जब तपाईँले शरीर ख्रिस्टलाई एकलौटी बनाएर दिनुहुन्छ नि, तपाईँको जिन्दगी कहाँदेखि कहाँ पुगेको हुन्छ। र आजको ख्रिस्टको मृत्यु तपाईँको निम्ति हो। नजिकको साथीलाई भन्नुहोस् न, आज ख्रिस्टको मृत्यु तपाईँको निम्ति हो भनेर। बुझ्नुभयो? आजको दिनबाट तपाईँहरू यो टर्निङ पोइन्टमा आउनुहोस् कि मैले सक्दिनँ भन्ने मान्छेले आजको दिनबाट ख्रिस्ट मेरो लागि आउनु भएको छ, म सक्छु भनेर। हुँदैन भन्ने मान्छेले ख्रिस्ट मेरो लागि आउनु भएको छ, आजको दिनबाट हुन्छ भन्नुहोस्। बिमारी छु भन्ने मान्छेले ख्रिस्टले मेरो रोग आजको दिन सबै बोकिसक्नु भएको छ, आजबाट म स्वास्थ्यतामा छु, छोडिदिनुहोस् न, ख्रिस्टले बोकिहाल्नुहुन्छ। तर तपाईँले नै बोकिराख्नुभयो भने चाहिँ असम्भव छ, असम्भव छ। यदि मेरो बाउले त्यो टिचिङ हस्पिटलको रिपोर्टलाई हेरेर टाउको अपरेसन गरे भए आधी पाखा घ्याल घ्याल हुन्थ्यो यति बेला। स्योर 100% हो प्रिय, प्यारालाइसिसले हान्थ्यो। तर उहाँले त्यो दिन यहाँ बसेर के गर्नुभयो थाहा छ? मलाई खतरा मजा आयो त्यति बेला चाहिँ। यदि संसारको 33 कोटी देवी देवता थिए भनेदेखि त्यो दिन म शिव भक्त भएर म व्रत बसेको थिएँ, मेरो आदि शरीर किन चलेन, यो केही पनि होइन रहेछ, साँचो चाहिँ प्रभु येशू हुनुहुँदो रहेछ भनेर यस्तो खुसी लाग्यो नि प्रिय त्यति बेला त। हरेक मानिस ख्रिस्टमा बाँचेको होस् भन्ने उहाँको चाहना छ। अनि उहाँ मर्नुभयो, तपाईँहरूले भन्नुहोस् अब संसार ख्रिस्टमा बाँचेको छ भनेर। ख्रिस्टले सकियो भन्नुभयो। त्यो सकियो भनेको मतलब तपाईँको गरिबी पनि सकिएको हो, तपाईँको बिमार पनि सकिएको हो, तपाईँको अभावको कुराहरू, जे कुरा जति कुरा पनि तपाईँको जिन्दगीमा भइसकेको र आउँदै गरेको कुराहरू सबै सकिएको हो भनेर विश्वास गर्नुहोस्। तपाईँको जिन्दगी आशिषित हुन्छ। आमेन। यशायाको पुस्तक 53 अध्यायको 4 र 5 अनुसारको कुरा के हाम्रो जिन्दगीमा छ कि छैन? म पढ्ने छु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। निश्चय नै हो, उहाँले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ।
तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। यो तपाईँको जिन्दगीको लागि हो भनेदेखि आदरणीय जिन्दगी जिउनुहोस्। तपाईँको सबै कुरा सकिएको छ। लुकाको पुस्तक 8:5 पद मजाले पढ्नुहोस् त एकजनाले।
एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो र छर्दा हुँदी केही बाटोको छेउमा परे र ती मानिसका खुट्टाले कुल्चिए र आकाशका पन्छीले खाइहाले।
हेर्नुहोस् त, त्यहाँ 10 जना बिउ छर्ने भनेको छैन, एकजना। त्यो एकजना बिउ छर्ने को हो? प्रभु येशू हो। कहाँदेखि निस्किनु भयो? यहाँ घरबाट बाहिर स्वर्गदेखिबाट स्वर्गीय वैभव त्यागेर स्वर्गको सिंहासनदेखि निस्केर यो संसारमा आउनुभयो। के को बिउ? कोदोको कि फापरको? अनन्त जीवनको बिउ। आमेन। नजिकको साथीलाई भन्नुहोस् न, अनन्त जीवनको बिउ। जब प्रभु येशू बिउ छर्न निस्किनु भयो, एकजना व्यक्ति आज संसारको 3 भागको 2 भाग चाहिँ क्रिस्चियनिटी छ, उहाँको फल हो त्यो। ठुलो ताली बजाएर ख्रिस्ट येशूलाई महिमा। अब एक भाग बाँकी छ। प्रभु येशू एकजना निस्किँदाखेरि यत्रो संसार हल्लियो भनेदेखि अब हामी सङ्ख्यामा गणना गरौँ न, कति छौँ होला हामी? हामी बिउ छर्ने बन्ने कि दिएको बिउ पनि मास्ने बन्ने? प्रतिज्ञा गर्नुहोस् प्रिय। जुन बिउ तपाईँलाई प्रभु येशूले दिनुभएको छ, त्यो बिउ छर्नको लागि दिनुभएको हो। जब बिउ मासेर खानुहुन्छ नि, तपाईँको जमिन बाँझो बस्छ। जतिले ख्रिस्टको नाउँमा सुसमाचार प्रचार गर्छ नि, त्यसको स्वर्गीय स्थानहरूमा छुट्टै पहिचान हुन्छ। यहाँ हाम्रो वर्सिप गर्ने सुमन छ, उसको छुट्टै पहिचान छ। अब उयो सलम छ, उसको छुट्टै पहिचान छ। भोलि स्वभावमा ऊ पनि परिवर्तन हुन्छ। आस्ते आस्ते म पनि सुमन दाईले जस्तै गर्छु भन्न थाल्छ। हुँदै जाँदा उसले भोलि गर्छ पनि, अनि उसको पहिचान आफैले बनाउँछ। तपाईँ इन क्राइस्ट हुनुहुन्छ, तपाईँलाई बिउ दिएको छ। बिउ नहुने चिज केही पनि छैन यो संसारमा, जसबाट वृद्धि हुँदैन, जसबाट फल लाग्दैन, जुन कुरो उम्रिँदैन। आजको दिनमा नि तपाईँले मत्तीको पुस्तकमा हेर्नुभयो भने जब गहुँको दाना भुइँमा खसे, जमिनमा खसेर यदि मर्दैन भनेदेखि नि त्यसबाट नयाँ जीवन सुरुवात हुँदैन। आज प्रभु येशू गहुँको दानाको रूपमा जमिनभित्र हुनुहुन्छ, चिहानभित्र। जब उहाँ मर्नु भएन नि तबसम्म क्रिस्चियनिटी के हो थाहै थिएन। जब प्रभु येशू तेस्रो दिनमा बौरी उठ्नुभयो नि, त्यहाँबाट हेर्नुहोस् त यो संसार कस्तो भएको छ। त्यो बिउ हो प्रिय, बिउ चाहिँ धेरै ठुलो हुँदो रहेनछ। मलाई एउटा लेख चाहिँ साह्रो मनपर्छ, पिपलको बोट यति ठुलो हुन्छ रे, यति ठुलो हुन्छ रे, तर त्यसको बीज चाहिँ आँखाले देख्न नसक्ने हुन्छ अरे, त्यति सानो। प्रभु येशू आउँदाखेरि यहुदीहरूले मानेनन्। उनीहरूले सोध्थे सभाघरमा पनि, के तपाईँ परमेश्वरको पुत्र हो भन्दाखेरि तपाईँ आफै भन्दै हुनुहुन्छ भनेर प्रभु येशूले उत्तर दिनुभयो। आज हामीहरू ख्रिस्टको अस्तित्वमा चाहिँ बनिएका छैनौँ। मानिसको अगाडि गएर आफै आफ्नो महिमा आफै लिन थाल्छ, म त क्रिस्चियन हो नि भनेर। के देखिएको छ सो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। हाम्रो बोलीबाट, हाम्रो व्यवहारबाट, हाम्रो जीवन जियाइबाट चाहिँ उनीहरूले क्रिस्चियन भनेर चिन्नुपर्छ। हामी यो संसारमा संसारको वैभव र नसादेखिबाट जोडिने होइन। हामी यो संसारमा नि आत्मादेखिबाट आत्माको कनेक्टेड, मनदेखि मन परायो भने मात्र त्यो राम्रो हुन्छ। तर के अरे मनमा मन परेको छैन, अरूको लागि हुन्छ भन्दैछ भनेदेखि चाहिँ त्यो राम्रो हुँदैन। मैले प्रभु येशूलाई ग्रहण गर्दाखेरि कसैले भन्यो, कसैले मलाई बल गर्यो भनेर मैले गरेको होइन, मलाई आत्माबाट आयो। मलाई छोटो समयमा प्रभु येशूले यसरी चलाउनु भयो कि त्यसको कुनै उत्तरै छैन। त्यस कारणले आज म यो ठाउँमा छु। तपाईँहरू पनि सबै यही बोलावट छ। तपाईँहरूले नै सबै कुरा गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो दान र वरदानलाई नचलाउनु भएको कारणले गर्दाखेरि र आफ्नो परिवारको मात्र सोचमा पर्नु भएको कारणले गर्दा तपाईँहरूको दान वरदान ओझेलमा परेको छ। थाहा छ यहाँ सुमनले वर्सिप गरेको कतिजनालाई मनपर्छ? हात उचाल्नुहोस् त। एक दिन नि उसले चर्च चाहिँ म भन्दिनँ, नाम पनि भन्दिनँ, अर्को चर्चमा ऊ रहँदाखेरि गीत गाउन दिँदैन थियो, गिटार मात्रै बजाउनु दिन्थ्यो। थाहा छ किन भन्दाखेरि उसले गाउन राम्रो जान्दैन भनेर। त्यो कुराले उसको मुटु पोल्थ्यो। आज तपाईँहरूको बिचमा सुमन भएन भनेदेखि वर्सिपै भएन जस्तो लाग्छ। त्यस्तै नै तपाईँहरूलाई परमप्रभुले परिवर्तन गर्न चाहनुहुन्छ। प्रिय, म काम लाग्ने छुइनँ कि क्या हो, मैले बोलेको पुग्दैन कि क्या हो, म त चुनिएको पो छैन कि क्या हो, क्या हो क्या हो। एउटाले म यहीँ बस्दाखेरि उयो घरको प्लास्टर गर्दाखेरि हालखबर ठिक बा, कुछो बात ठिक नै खेबा उसले बोलेको रुँदै बोलिरहेको छ के। अनि म यहाँ प्लास्टर गर्ने दाइलाई सोध्थेँ के भएछ त्यसको, के बोलेको थियो भने, खै पैसा मागेको रहेछ, अनि पैसा नदिएर चाहिँ सबै कुरो खत्तम छ भनिरहेछ उसले। कुछो बात ठिक नै खेबा भनेर। बुझल त नि? यो चाहिँ भोजपुरी भाषा। आवल तनी, जावल तनी, खाल तनी, बसल बानी, हैन, विभिन्न हरेकको आफ्नो आफ्नो भाषा छ। तर तपाईँ हाम्रो प्रभु येशूमा एउटै भाषा चाहिँ अन्य भाषा हो। बुझ्नुहुन्छ? कतिजनाले अन्य भाषा बोल्नुहुन्छ, त्यसलाई कन्टिन्यू गरिराख्नुहोस् कि तपाईँ यति छिटो परमप्रभुको उपस्थितिमा पुग्नुहुन्छ। नजान्नेले कोसिस गरोस्, पहिलो कोरिन्थी 14:14 पद अनुसार चाहिँ त्यसले बोल्ने कोसिस गरोस्। नभन्नुहोस् मैले बोल्दाखेरि। आज पहिला पहिलाको क्रिस्चियनहरू अन्य भाषा बोल्दै गर्दाखेरि के भन्थ्यो, यसलाई त दुष्ट आत्मा चढेछ, ओ हेर त त्यसले के बोलेको। तर अहिलेको क्रिस्चियनले भन्छ अन्य भाषा नबोलेसम्म प्रभु येशू हामीसँग बोल्नुहुन्न। आमेन। त्यस कारणले हरेकले आफ्नो दान वरदानलाई चलाउनुहोस्। किन? किनभने प्रभु येशू मर्नुभयो, सबै कुरो हामीलाई जिम्मा दिएर मर्नुभएको छ, दिनुभएको छ जिम्मा। आजको दिनबाट अस्ति मैले भने मेरो माया साँचो हो भनेर केटीले भनेछ अरे, केटाले त्यसो भए मेरो चाहिँ ताल्चा हो भनेर। त्यो ताल्चा खोल्ने साँचो तपाईँलाई प्रभु येशूले दिनुभएको छ। अब खोल्ने कि नखोल्ने त्यो चाहिँ तपाईँमा भर पर्छ। आमेन। नजिकको साथीलाई भन्नुहोस्, प्रभु येशूद्वारा तपाईँमा प्रशस्तताको जीवन बगिराखेको छ। रोगीले भनोस्, आफ्नो रोग भएको ठाउँमा हात राखेर येशूको कोर्राको चोटले म निको भएको छु भनेर। गरिबीले भनोस्, सबै व्यक्तिले भनोस् कि गरिबी छु भन्ने व्यक्तिले म येशूको प्रशस्ततामा धनी भएको छु भनेर। जिन्दगीमा यस्तै रहेछ, जिन्दगी जिउँदै गर्दा अब त जिउन मरौँ जस्तो लागेछ भन्ने मान्छेले भनोस्, येशूको प्रशस्तताको जीवन मेरो जीवनमा प्रवेश गरेको छ भनेर। आमेन। आजबाट तपाईँको जिन्दगीमा सबै कुरा असल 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 प्रवेश गरेको छ।